आत्मिक तरिकाले सोच्नु चाहिँ जीवन र शान्ति वहन हो। अनि यसलाई चाहिँ सांसारिक तरिकाको सोचाइले चाहिँ यसलाई बन्द गर्दछ। परमेश्वरको वचन रोमी 8:6 मा के भन्छ भने कि सांसारिक तरिकाले सोच्नु चाहिँ मृत्यु हो, तर आत्मिक तरिकाले सोच्नु चाहिँ जीवन र शान्ति हो। अब यो मृत्यु भन्नु बित्तिकै हामीले शरीरमा मर्छ भन्नु चाहिँ भन्नु खोजेको होइन, तर यो मृत्युको जुन चाहिँ एउटा फलहरू छ, जस्तै तितोपन, क्षमा दिन नसक्ने, गरिबी, श्राप, अधर्म, नाना प्रकारको होइन, यो खुसी नहुने, जति नै राम्रो गर्दा पनि होइन के नराम्रो मात्रै देख्ने, एक प्रकारको होइन आरिस, नाना प्रकारको संसारिक कुराहरू, यो कुराहरू चाहिँ यसले चाहिँ यो उत्पादन गर्दछ भनौँ न। अनि यो चाहिँ कसरी उत्पादन हुन्छ कि जब तपाईँको विचारलाई चाहिँ, तपाईँको इच्छालाई, तपाईँको भावनालाई, जुन चाहिँ यो प्राणिक क्षेत्र छ तपाईँको, त्यसलाई चाहिँ तपाईँको पाँचवटा इन्द्रियहरूले सञ्चालन गर्दछ। तर यदि तपाईँको इच्छा, भावना, विचारहरूलाई चाहिँ परमेश्वरको वचनले सञ्चालन गर्यो भने, परमेश्वरको वचनको अधीनमा यो रहेर यसले चाहिँ कामहरू गर्न थाल्यो भने चाहिँ यसको जीवनमा चाहिँ शान्ति अनि आनन्द अनि जीवन चाहिँ बहन थाल्ने रहेछ भनेर परमेश्वरको वचनले बताउँदछ। सो हामीहरूले परमेश्वरको शान्तिलाई हामीले बहन दिनपर्छ। यूहन्नामा तपाईँले पढ्नुभयो भने 6:63, 63मा होला, त्यहाँ के भनेको छ भने कि मैले बोलेको वचन चाहिँ, यो प्रभु येशू ख्रीष्टले भनेको, मैले बोलेको वचन चाहिँ त्यो जीवन हो अनि आत्मा हो। सो यदि हामीहरू जीवन चाहन्छौँ भने है, हामीहरू आशिष चाहन्छौँ भने चाहिँ हामीहरूले परमेश्वरको वचनलाई हामीले ग्रहण गर्न पर्ने रहेछ। लाइक एन्ड सब्सक्राइब अनि फलो फर मोर।